के हामी गाउँमा सधैँ खेतीबारी गरेर मात्रै बस्ने हो? किसानले खेतीबारी नगरेर के गर्छ त? त होला किसान, हामी त अब अफिसमा काम गर्ने हो। कै पिउनको पोस्ट खाली भयो के हो? मुख सम्हालेर बोल, तेरो दाजु म्यानेजरमा हो। तँलाई थाहा छ म्यानेजरले के काम गर्छ भनेर? घुम्ने कुर्सीमा बस्ने, एक कम्प्युटर चलाउने। अनि तँलाई कम्प्युटर चलाउन आउँछ? जाब त्यस्तो आइहाल्छ नि। तँलाई कम्प्युटरको माउस चलाउन नै आउँदैन। एक दुई शब्द इङ्ग्लिसमा बोल्दैमा हामीले बुझ्दैन भनेको? माउस भनेको मुसो होइन? अनि कम्प्युटरको नि मुसो हुन्छ? मुसो त घरमा पो हुन्छ त। बरु मुसोले कम्प्युटर भेट्यो भने चाहिँ त्यसको तारहरू सबै काटिदिन्छ। यस्तो हिसाबले त कम्पनीको म्यानेजर होइन, बोसै हुन्छ। किन चिन्ता गरेको भाइ? त्यो पनि तेरो दाजुले 1-2 वर्षमा पड्काइहाल्छ नि। यस्तो दिमागले त कम्पनीको बोस होइन, बसको कन्डक्टर पनि हुँदैनस्।
मेरे मुंह से निकल गई, क्या बताऊं?
हेर केटा, भविष्य राम्रो बनाउनु छ भने केटीको होइन, सपनाको पछि भाग।
ठीक है।
सपना पनि केटी त हो नि। सपना मतलब ड्रिम। हुन त दिमागै केटीले भरेको मान्छेले सम्झाएर केही फाइदा छैन। आफू चाहिँ रोडमा भिख माग्न मात्र बाँकी छ, अनि त्यस्तो मान्छेले बोलेको नि सुन्छ हामीले? ओए, रिया र राहुलको त लभ परेको रहेछ नि। छ्या, नमुनेहरू। तैँले पनि रिया पाउन धेरै मेहनत गरेको थियो यार। मैले रियालाई पाउन होइन, रियाले चाहिँ मलाई पाउन धेरै मेहनत गरेको थियो बरु। कसरी? म उसँग मात्रै हिँड्नु पर्ने रे, आफू फेरि केटी फेर्दै हिँड्नु पर्ने। रिया पनि बेवकुफै हो क्या। त्यही त भने, म उसँग मात्रै हिँड्छु जस्तो कसरी लाग्यो र कसरी भन्यो कि उसले?
इस सज्जन को क्या तकलीफ?
त्यो होइन कि, बरु महिनाभरि कपडा नफेर्ने मान्छेले केटी फेर्छ जस्तो चाहिँ कसरी लाग्यो कि रियालाई?